म चाहिँ रेडी भएर चाहिँ क्याम्पस जानलाई। सो अँधेरै छ रुमभित्र चाहिँ। गेट चाहिँ खोलिसकेको रहेछ कसैले। हाउस गल्लीबाट निस्किँदैछु म चाहिँ। लायन्स चोक यसै तल जान्छु म चाहिँ। चाहिँ जिप पार्क। सो म चाहिँ जिप पार्कको चोकदेखि चाहिँ अब यता छु। So here is the धवलागिरी बहुमुखी क्याम्पसको चाहिँ माथिल्लो gate. Here is the धवलागिरी बहुमुखी क्याम्पस। यतादेखि लिएर भवनै भवन छ यतासम्मै। ट्याक्क भर्खर बनाएको छन् यहाँ चाहिँ, फुल लाउँछन् होला यहाँ पनि। यता चाहिँ धवलागिरी बहुमुखी क्याम्पसको क्यान्टिन। उता चाहिँ बिएससी साइन्स पढ्छन्, यता चाहिँ बिबिए बिएड पढिन्छ। त्यहाँभन्दा उतापट्टि पनि छ बिबिए ब्लक भन्ने चाहिँ, त्यता चाहिँ बिबिए पढ्छन्। सो यो चाहिँ धवलागिरी बहुमुखी क्याम्पसको प्रशासन। तल्लो तलामा चाहिँ पढाइ हुन्छ, माथिल्लो तला चाहिँ प्रशासन रहेको छ। यहाँको चाहिँ यहाँ चाहिँ सत्तल भनौँ, बिसाउन कि शीतल खतरा भएको छ यहाँ चाहिँ, झालै झालले फुलको। सो त्यही नै छ। बिएड फोर्थ इयर चाहिँ यो भवनमा पर्ने 10 नम्बर कोठा। हामीले पढ्ने चाहिँ मन्दिर नै छ। हामीले पढ्ने चाहिँ उ त्यहाँ हो, 10 नम्बर, यहाँभन्दा माथि। सो यस्तो सिँढी छ यहाँ चाहिँ। यहाँ चाहिँ ट्याक्क लगाएर उक्लिन्छ। होइन? सो 10 नम्बर त यहाँ रहेछ यार। यो चाहिँ 10 नम्बर। यहाँ चाहिँ अहिले म्याथ पढ्न आइन्छ। यो चाहिँ 11 नम्बर होला पक्कै। यो त 12 रहेछ, यहाँ रहेछ 11 नम्बर। उनीहरूले केही पनि देखिया छैन। यहाँ छ 12 नम्बर, 12। यहाँ चाहिँ पढिन्छ हामीले चाहिँ। कोही नि आएनन्। अहिले कति बज्यो? अहिले 5:52 भएछ। 6 बजीदेखि क्लास सुरु हुन्छ। यहाँ चाहिँ अन गरौँ त के हुन्छ। This is our class.
चाहिँ यहाँ चाहिँ अब पढाइन्छ हामी चाहिँ। सो हाम्रो क्लास चाहिँ सकियो, फर्स्ट पिरियड। सो नेपाली पढ्ने सब, अङ्ग्रेजी पढ्ने त यहीँ छन् दुई तिनवटा, अरू चाहिँ सबै गइसके। यहाँनिर चाहिँ अब म्याथ अङ्ग्रेजी पढ्ने चाहिँ अङ्ग्रेजीको क्लासमा जान्छन्, नेपाली पढ्ने चाहिँ नेपाली क्लासमा गए। अब हामी म्याथ पढ्ने चाहिँ म्याथ क्लासमा जान्छौँ। भुवन सर आउनुहुन्छ आज, रमेश सरको आगमन भएको छ आज। ओके, सो हामी चाहिँ अब म्याथ पढ्न जाँदैछौँ। ल जाउँ र आज चाहिँ
ए भ्लग गर्न लाग्यो तिमीले फेरि कहिले त हो?
हिजोको जस्तै छ मौसम। ओके देव सर नमस्कार गर्नुहोला।
भ्लग हान्न लाग्यो, भ्लग हान्न लाग्यो।
सो हाम्रो चाहिँ
यता दिनुहोस् हाम्रो फुड।
देव सरको क्लास सकियो, अब चाहिँ कुल सरको बाँकी छ। आज चाहिँ आउनुभएको छ धेरै दिनपछि, ऊ त्यहाँ हुनुहुन्छ कुल सर सबभन्दा राइटमा छड्के झोला बेर्नुभएको। अब चाहिँ हामी क्यान्टिनमा खाजा खान जाने आज पनि। नखिच भन्छन् केटाहरू यार, खतम छ नि यार। के खाने केटा आज? यस्तो मन्दिर बिली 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 एउटा चाहिँ शौचालय छ, शौचालय गएर चाहिँ एउटा चाहिँ क्यान्टिनतिर गइन्छ। यहाँ चाहिँ बेलको रुख छ, बेल पत्र। आज नि खत्रै घाम लाग्यो, केटाहरूको फेरि डिस्कसन छुट्टै हुन्छ। घाँस चाहिँ च्याट्ट पारेको छन्। So we are in canteen. So we are in canteen.
ए के चिजले भ्लग बनाउन लाग्यो क्या म
Today we are हाम्रो मित्र के रे जिगरका टुक्रा आउनु भएको,
उता खिच न उता।
हामी अब यतिखेर खाजाको प्रतीक्षामा रहेका छौँ।
प्रतीक्षामा छौँ।
एकैछिनमा
केही समय वेटिङमा छौँ हामी।
एकछिनपछि आउँछ, अब
अब
एकछिनमा।
खाजा के के आउँछ अब हेर्नेछौँ हामी, तपाईँहरूलाई देखाउनेछौँ।
हामीले अपडेट दिइराख्नेछौँ।
अपडेटमा आउँछ। ल आइसकेको छ।
सो हाम्रो खाजा चाहिँ आइसकेको छ,
ल
हामी खाजा
डुनट र तरकारी।
तरकारी पनि छ हामीसँग।
सो हाम्रो चाहिँ खाना भइसकेको छ, रमेश सरले चाहिँ खाँदै हुनुहुन्छ। म चाहिँ अब हामी चाहिँ अब जान्छौँ पेमेन्ट गरेर। सो हामी चाहिँ नास्ता पानी गरेर फेरि पढ्न जाँदैछौँ। अब एक पिरियड त्यसपछि हामी चाहिँ घर जाने हो। केटाहरू त कतै हिँड्छन् र यार। सो केटाहरू चाहिँ गइसके, म चाहिँ जाँदैछु। अब वान पिरियड परेर चाहिँ अब घर जाने हो, घर कि रुममा। सो हाम्रो चाहिँ यहाँबाट चाहिँ ट्याक्क उक्लेर, सो हाम्रो चाहिँ लास्ट पिरियडको सरको पिरियड नि सकियो, अब we are going to room. Sagar सरको चाहिँ एक पिरियड छ हेल्थ, हाम्रो चाहिँ हेल्थ ताजा नि हुन्न, त्यही भएर म चाहिँ गएँ अब। सो म चाहिँ रुममा आइसकेँ। मामाश्रीले चाहिँ पकाउँदै हुनुहुन्छ आज नि। के पाएको त? तरकारी। Okay, see you in the next episode.